एसईई पछि के गर्ने? धेरैको मनमा यही प्रश्न होला। ल, आज यही महत्त्वपूर्ण निर्णयबारे कुरा गरौँ न।
यो प्रश्न हरेक विद्यार्थीको जीवनको एउटा एकदमै महत्त्वपूर्ण मोड हो। अहिले लिएको एउटा निर्णयले भविष्यको पुरै बाटो तय गर्छ, त्यसैले यो निकै महत्त्वपूर्ण छ।
तर सिधै विकल्पमा हाम फाल्नुभन्दा पहिला आफूलाई चिन्नु एकदमै जरुरी छ।
सोच्नुहोस् त, कुन विषय पढ्दा साँच्चै रमाइलो लाग्छ? के कुराले मनमा कौतूहलता जगाउँछ?
अनि आफ्नो खुबी के हो? हिसाबमा दिमाग चल्छ कि नयाँ सिर्जना गर्न मन लाग्छ?
ल, आफूलाई अलिअलि बुझेपछि अब नेपालका दुई मुख्य शैक्षिक बाटाबारे हेरौँ।
एउटा बाटो हो +2, जसले विश्वविद्यालयको जग बसाल्छ। अर्को हो सिटिइभिटी, जसले सिप सिकाएर छिटो काम दिलाउँछ।
तर्क, अनुसन्धान र टेक्नोलोजीमा रुचि छ भने विज्ञान संकाय एकदमै राम्रो विकल्प हो।
यसले डाक्टर, इन्जिनियर, IT expert बन्ने बाटो खोल्छ अनि नयाँ आविष्कार गर्ने अवसर पनि दिन्छ।
अब व्यापार, पैसाको हिसाब किताब र अफिस चलाउन मन पराउनेहरूका लागि व्यवस्थापन संकाय छ।
यो पढेपछि ब्याङ्किङ, होटल म्यानेजमेन्ट वा आफ्नै व्यापार गर्ने बाटो खुल्छ।
समाज, कला, साहित्य र मानिसहरूका कथाहरूमा रुचि छ? त्यसो भए मानविकी संकाय उत्तम हो।
यसबाट पत्रकार, वकिल बन्न सकिन्छ, लोकसेवामा जान सकिन्छ वा समाजसेवा पनि गर्न सकिन्छ।
अरू विकल्प पनि छन्, जस्तै शिक्षा संकाय पढेर शिक्षक बन्ने वा सिटिइभिटीबाट प्राविधिक सिप सिक्ने।
ल, अब हेरौँ यो छनौटदेखि करियरसम्मको पूरा यात्रा कस्तो देखिन्छ।
पहिले रुचिअनुसार विषय छान्ने, त्यसपछि ब्याचलर अनि लाइसेन्स लिएर आफ्नो करियर सुरु गर्ने।
संक्षेपमा भन्नुपर्दा विज्ञानले टेक्नोलोजी, व्यवस्थापनले व्यापार र मानविकीले समाजसेवाको बाटो देखाउँछ।
तर याद रहोस्, कुनै पनि संकाय सानो वा ठूलो हुँदैन। सफलता त आफ्नै मेहनतमा भर पर्छ।
अब बाटो त प्रष्ट भयो। कुन बाटो रोज्ने त्यो निर्णय अब आफ्नो हातमा छ।